यो चिसोले गर्दा अनि खानाहरू नपचेर चाहिँ एकदम गाह्रो भइरहेको छ है। उसले चाहिँ खाजासाजा खान्छ अनि त्यसपछि अनि खाउन अब तातो तातो खाऊ कि सुजी त चिसो त खाएर हुन्न। तातो तातोमा भन्नुपर्दा के भएको रहेछ भने उसलाई चाहिँ ज्वरो अनि घाँटी दुख्ने अनि त्यसपछि खेलाउने गर्ने होइन, हो कि होइन, हो कि होइन, हो कि होइन, हो कि होइन। अब यो खाऊ अनि 2-4 घन्टापछि अनि त खाली पेटको दबाई खाऊ।
यो दुइटा खाली पेटको।
सो हेलो एन्ड नमस्ते एभ्री वान, सबैजना एकदम सन्चै। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको दिन चाहिँ भ्लग मबाट सुरुवात भएको छ, किनभने हुन त तपाईँहरूले थम्बनेल र टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। सो गाइज, अनि आज चाहिँ हाम्रै अब लक्ष्मी चाहिँ एकदम बिरामी भएकी छिन्, रातिदेखि नै एकदम बिरामी भएको छिन् है। अनि उसलाई चाहिँ यो चिसोले गर्दा अनि खानाहरू नपचेर चाहिँ एकदम गाह्रो भइरहेको छ है। उल्टी सुल्टी आउने, राति पनि दुईचोटि उल्टी गरेर चाहिँ मैले राति दबाई सबै खुवाइदिएर अनि सुताइदिएको थिएँ, तर पनि उसलाई चाहिँ गाह्रो भएर अनि जो म पनि 2 बजे 3 बजे सुतेको थिएँ। अनि ऊ चाहिँ त्यसपछि उठेर भान्ता गर्ने अथवा उल्टी सुल्टी गरेर चाहिँ अनि उसलाई एकदमै गाह्रो भएर चाहिँ अनि हाम्रो पुकुलो चाहिँ यहाँ अघिदेखि बोलाइरहेको छिन्, हँ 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 गर्दै बोलाइरहेको छिन् है। उठेपछि रुदिने नि, त्यति चाहिँ ढुक्क छ हाम्रो छोरोलाई। उठेपछि रुदिने अनि एकदम एकछिन खेल्छिन्, खेलेपछि भोक लाग्छ अनि त्यसपछि रुन्छिन्। सानोलाई चाहिँ एकदमै गाह्रो भएको छ है।
मुख पानी तितो भयो।
पानी तितो भयो?
वासेको मुख तितो भयो।
ल ल। सो गाइज, अनि अब म चाहिँ खास मम्मीहरूलाई बोलाउँछु अनि मम्मीहरूले बाबुलाई चाहिँ जाउलो साउलो मतलब लिटो खुवाइदिनुहुन्छ। एकछिन बस ल, म एकछिन यता गर्दै गर्छु है। अनि लक्ष्मीलाई चाहिँ मैले यहाँ दुध र ओट्स दिन्छु अहिलेको लागि चाहिँ। दुध र ओट्स यहाँ दुध चाहिँ उम्लिँदैछ अनि ओट्स चाहिँ यहाँ छ है। दुध र ओट्स दिइसकेपछि अनि त्यसपछि लक्ष्मीलाई मेडिकल लान्छु। अनि लक्ष्मीलाई मेडिकल लगिन्जेल चाहिँ अनि बाबुलाई लिटो बनाइदिन्छु, पानी तताइदिन्छु। अनि त्यसपछि मम्मीहरूलाई बोलाउँछु, मम्मीले अनि बाबुलाई हेर्दै गर्नुहुन्छ। अनि लिटो सिटो बनाइ खुवाइदिइसकेपछि लिटो खाइन्जेल त हामी आइसक्छौँ नि त गएर पनि। त्यसरी चाहिँ गर्छु भन्ने सोचिरहेको। अब तिनजनै जान अलि गाह्रो छ, मौसम आज यस्तो चिसो छ नि, पानी परेर रातभर पानी परेर एकदम चिसोले गर्दा चाहिँ बाबुलाई बाहिर लिएर जान मिल्दैन। अनि यहाँ चाहिँ मैले खानासाना बसालेको छु। एकदम गाह्रो हुने रहेछ जे होस् हामी बुढाबुढी र बच्चा मात्रै भएपछि। अब जे होस् एकजना बिरामी भएपछि अब एकजना दुईजना बिरामी भयो भने त झन् एकदमै गाह्रो, किनकि बाबुलाई पनि हेर्नुपर्छ होइन। एकजना बिरामी भयो भने गाह्रो नै छ। अब बाबुलाई हेर्ने कि अब यता खानासाना बनाउने कि अब लक्ष्मीलाई केयर गर्ने कि भन्ने एकदम दोमन हुने रहेछ क्या। एउटै अब काम पनि अब एकदम लामो समयसम्म गर्न नसक्ने होइन, त्यो मिलाएर गर्नुपर्छ है। अब ठिक छ, अब बाबुलाई भन्दा पनि मेन भनेको लक्ष्मीलाई केयर गर्नु पऱ्यो। बाबु त अब त्यहीँ खेल्दै गर्छ, बस्दै गर्छ है। त्यतिन्जेल अब उसलाई लिटो सिटो खाइन्जेल चाहिँ अब लक्ष्मीलाई मेडिकल लगेर जचाएर अनि जचाइसकेपछि के छ कस्तो छ त्यो सबै हामी बुझ्छौँ। बुझिसकेपछि तपाईँहरूको माझमा हामी देखाउने नै छौँ है, के के भएको रहेछ त्यो सबै कुरा बुझाउने छु। तर जहाँसम्म लाग्छ अहिले चाहिँ मौसम फेरिनुको कारणले गर्दा र साथै अनि लक्ष्मीले चाहिँ यो महिना चाहिँ टु मच एकदम जङ्क फुड भएको छ कि उसको कन्टेन्टको लागि भए पनि उसले चाहिँ जङ्क फुड एकदमै धेरै युज गरिरहेको छ कि, मतलब कहिले एलेक्ससँग कहिले मम्मीसँग, अनि हिजो पनि फेरि माथि गेम खेल्दा पनि जङ्क फुड युज भइरहेको थियो। त्यो कारणले गर्दा उसलाई जङ्क फुड धेरै नै भएर चाहिँ खास अलिकति उल्टी आउने अनि पच्न सकेन कि, त्यो उयोहरू नै पच्न सकेन। अनि त्यो मात्रै होइन, ज्वरो आउने, टाउको दुख्ने अनि घाँटी दुख्ने त्यो चाहिँ चिसोले नै हो, किनकि मौसमै त्यस्तो छ नि त, हामीलाई थाहा हुँदैन भित्र गर्मी भइरहेको जस्तो हुन्छ तर बाहिरबाट चाहिँ चिसो हानिरहेको हुन्छ होइन। अनि त्यही माथि अब आमा अनि बच्चा, अनि बच्चालाई फेरि आमाको दुध पनि खुवाउनुपर्छ। अब अहिलेसम्म त अब हिजोदेखि त हामीले खुवाइराखौँ बाबुलाई, अब आज गएर मेडिकलमा गएर बुझ्छौँ के गर्दा ठिक हुन्छ, दिन मिल्छ कि मिल्दैन त्यो हामीलाई राम्रोसँग थाहा छैन नि त। त्यो गरेर हामी बुझ्छौँ अनि बुझिसकेपछि चाहिँ अनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ अब लक्ष्मीलाई चाहिँ ओट्स र दुध दिन्छु है, ओट्स र दुध दिन्छु। अब फेरि यही बेला फेरि यस काम यस्तो हुन्छ नि है, फोहोर गाडी आउनु लाग्छ, फोहोर फ्याँक्नुपर्छ। फोहोर फ्याँक्नलाई पनि अब लक्ष्मीलाई हेर्ने कि बाबुलाई हेर्ने दोमन पर्छ कि, हेर्न सक्नुहुन्छ घामै लागेन कि, 9 बजिसक्यो घामै लागेन है, 9 बजिसक्यो घामै लागेन। ल ठिक छ सने, हाम्रो भुकुलो चाहिँ त्यस्तो आत्तिने रुनी गर्दैन कि, त्यही आनन्द लाग्छ। बुझेको छु र मम्मीलाई गाह्रो छ भनेर। सानो शरीर तातेर हिजो फेरि ज्वरो नाप्दा चाहिँ 100 कति छ कि, थर्मोमिटरमा हामीले जाँचेको थियौँ नि त, 100 कति छ क्या। सो गाइस त्यही हो, अब के के हुन्छ अब हामी देखाउनेछौँ। अहिले चाहिँ अब यहाँ लक्ष्मीलाई यता ओट्स र दुध बनाएर दिन्छौँ है त। चाहिँ खास कुरा के भयो भने अब लक्ष्मी चाहिँ दाईहरूसँग जान्छन् गाडीमा, किनकि मसँग पनि साधनहरू केही पनि छैन नि त। त्यसपछि अघि मैले मम्मीलाई फोन गरेको थिएँ, अनि गाडीमै जाउँ बरु गाह्रो हुन्छ हिँडेर जान ओर्न, त्यो पनि कुरा ठिक थियो। अनि त्यही भएर फेरि बाबुलाई पनि अब मम्मीहरूसँग त्यति साह्रो मान्दैन कि, रुनी कराउने आत्तिने गर्छ। त्यसपछि अनि बाबुलाई बरु त्यतिन्जेल मैले लिटो सिटो खुवाउँछु, अलिकति यसो भुलाउन त सक्छु नि त, लिटो खुवाउँदै हँसाउँदै यताउति गर्दै होइन। त्यही भएर अनि लक्ष्मीलाई चाहिँ अब उ गर्दैछु। सानो उठेर कपडा फेरिहाल नि त, बाहिर मम्मीहरू आउँदै हुनुहुन्छ। अनि लक्ष्मी चाहिँ हस्पिटल गएर पनि आइसक्यो। अनि म चाहिँ अनि खासै भ्लग गर्न पाइनँ क्या, मतलब बाबुलाई अब लिटो सिटो खुवाउँदै थिएँ है। अनि त्यसपछि अब लक्ष्मीको लागि चाहिँ मैले यहाँ जाउलोहरू बनाउँदैछु होइन। जाउलो चाहिँ यो मिक्स तरकारी गराएर अनि यताउति गरेर अनि चामल, यो गाउँको चामल, अनि त्यसपछि थोरै दाल हालेर चाहिँ म जाउलो बनाउँदैछु। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ दबाई चाहिँ यति धेरै छ है। उसलाई चाहिँ खास वास्तवमा भन्नुपर्दा के भएको रहेछ भने उसलाई चाहिँ ज्वरो अनि घाँटी दुख्ने, अनि त्यसपछि पेट दुख्ने भन्दा नि फुड पोइजन भएर रहेछ मेन प्रब्लम चाहिँ। त्यो कारणले गर्दा उसलाई गाह्रो भएर रहेछ है। अरू त त्यस्तो छ, ठिक छ, केही भएन। अनि म चाहिँ अब लक्ष्मीको लागि जाउलो बनाएको छु, अनि लक्ष्मीले चाहिँ बाबुलाई दुध खुवाउँदैछ होइन।
मेरो बेबीलाई चाहिँ यसरी बस्नु भएको छ क्या उहाँ चाहिँ, उहाँलाई चाहिँ देख्न सक्नुहुन्छ। आ यो खाने चिजै होइन यो ल। अनि उसलाई चाहिँ आज अलिकति यो मेडिकल जाँदाखेरि चाहिँ बाबुलाई ल्याइदियो क्या हामीले यस्तो खालेको बोतल। आज धेरै हुन्छ।
हेर त ओट्स यति भइपुग्छ, धेरै हुन्छ।
हामी बाबुलाई फेरि दिउँसो चाहिँ कहिले काहीँ चाहिँ ओट्सहरू खुवाइदिन्छौँ, कहिले के खुवाइदिन्छौँ नि त बाबुलाई।
हेर त।
देखाउनु त हुन्छ त्यति। अनि त्यही भएर नि तपाईँ अनि मलाई चाहिँ नि बिहानबाट नि एकदमै गाह्रो भएको थियो। दबाई चाहिँ एकदमै धेरै दिएको छ कि बाहिर ज्वरो, अनि त्यसपछि गएर घाँटी दुखेको, बमेट त एकोहोरै भएको भए थियो। अहिले चाहिँ धेरै नै कम भएको छ। बिहान दबाई खाएर सुतेको थियो, अहिले 4 बज्यो। अनि सानो चाहिँ बिचरा बिहानबाट काम गरेको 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 पऱ्यो हुन्छ, कहिले यता कहिले यता, बिचरा भ्याउनु पनि भएको छैन। अनि अहिले चाहिँ बाबुलाई र मलाई खाजा बनाइदिनु लाउनु भएको छ। अनि आज फेरि नागपञ्चमी थियो, अनि म त अनि उठेर नुहाउन पनि सकिनँ आज त। अनि नुहाउँदा पनि नुहाइनँ। अनि सानो चाहिँ नुहाउनु भयो, ढोकामा नागपञ्चमी पनि टाल्नु भयो। अनि मेरो मुखु कहिले यस्तो गर्दैन थियो, आज त यसलाई अघि के भएको थियो, 2-3 घन्टा त अचम्मै गरेको के। कहाँमा लिन्छु लिँदै पछि झिझेको छ झिझेको छ झिझेको छ, यस्तो झिझिने बच्चा नै होइन कि यो। किन झिझ्यो किन झिझ्यो थाहा पनि पाइनँ है, एकदमै झिझिरहेको थियो। अनि बल्ल अहिले चाहिँ अलिअलि खेल्न थालेकी छिन् मुकु चाहिँ। मुकु बुबु नि खाना खुवाएको थिइनँ हिजोबाट खासै राम्ररी, किन भन्दा म आफै पनि सन्चो नभएर बाबुलाई खुवाएको थिइनँ। अनि दबाई पनि फेरि यति धेरै दिएको छ कि भगवान्, जिन्दगीमा जङ्क फुड खान्न जस्तो भयो कि मलाई हिजोबाट चाहिँ। त्यो हिजो तपाईँहरूले हेरिहाल्नु भयो होला हिजोको भ्लग है। हिजो त बिहान त्यहाँ दौडेर खेलेर खाएपछि त धपडी पनि भयो मलाई एक त। अनि खै के के भयो भयो त्यहाँ खाएर आएको बेलुकाबाट मलाई टाउको दुख्न थालेको, टाउको हान्ने, बमेट हुने, घरिघरि के हुने। बमेट चाहिँ बिहान 3-4 बजेबाट हुन थालेको, घरि ज्वरो जस्तो आएको छ, घरि बमेट भएको हुन ला जस्तो भएको छ, घरि के भएको छ, यति धेरै गाह्रो चाहिँ भएको थियो कि मलाई चाहिँ। मुकु चुप्पा देऊ मामुलाई। यसरी खेल्न पायो भने चाहिँ खेल्छ क्या। ल ल ल, सुन्नु मजाले त खिच्यो मुकुलाई जुन झिक्दिएको। बाबा बाबा फेरि त्यो खाने होइन, त्यो खाने होइन, यो खाने होइन, भित्र हालिदिएको कि गाइस। उसले फेरि हार्ड कभर हो नि त, खान सक्छ नि त। बोतल नभएको होइन, तर यो अलिक ठुलो बोतल ल्याइदिएको क्या बाबुलाई चाहिँ। लौ लौ
केरा हालिदिने सानै, केरा हालिदिने।
हजुर बाबुलाई चाहिँ केरा हालिदिने। अनि बाबुलाई चाहिँ खाजा बनाइदिनु लाउनु भएको जस्तो अनि चाहिँ उहाँनिर तल के बाबुलाई खाजा बनाइदिँदै हुनुहुन्छ। अनि त्यहाँ यतापट्टि साइडमा मलाई गाह्रो छ हौ, गाह्रो छ। घरमा दुईजना मात्रै छौँ नि त। अनि बिहान चाहिँ दाइ र मम्मी आउनु भएको थियो, म चाहिँ मेडिकल गएँ। अनि दाइले बोलाउँदा नि बोल्न मन नलाएर दाइले भ्लग गरिरहेको थियो है। मलाई चाहिँ एकचोटि पनि बोल्न मन नलाएर त्यो त 10 चोटि बोलायो होला दाइले मलाई, त्यो एकचोटि पनि मैले हजुर हजुर नि भनिनँ कि त्यसलाई, त्यस्तो गाह्रो भएर मलाई। है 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 कुट्छु म त फेरि तँलाई।
सो गाइज अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ घाम लागेको छैन होइन। अनि यहाँ चाहिँ कपडाहरू सुकाएको छ बाबुको। लक्ष्मीले चाहिँ यो हिजो कि अस्ति हिजो होला हिजो धोएकी थिइन् है। अनि लक्ष्मीको अब कस्तो छ अहिले सिचुएसन भन्दा चाहिँ सिचुएसन अहिले यस्तो छ है। अनि त्यसपछि यहाँ बाबुलाई देख्न सक्नुहुन्छ। भुङ्गुले किन आज यस्तो जिबिजी झिझो मानेको तिमीले? किन नटेलेको आज?
नयाँ बोतल भएर छोड्दैछु होइन, पानी खानु नि मान्दैन।
भुङ्गुले टक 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 पङ ढक। हेराइ चाहिँ फेरि खतरा खा भुङ्गुलोको, हेराइ चाहिँ फेरि खतरा खा।
खै म देखाइदिन्छु, कसरी हाँस्छ कि बाबु चाहिँ।
अघि रोएको होइन तिमी?
कत्रो छ हाँसो।
सो गाइस देख्न सक्नुहुन्छ बाबुलाई चाहिँ अघि हँसाउने अहिले रुवाउने, ए अघि रुने अहिले चाहिँ हाँस्ने गरिरहेको छ है।
वानमा छ।
अनि त्यसपछि यहाँ चाहिँ बोतलसँग खेल्दैछ। अनि उसले चाहिँ यो एक बोटको ओट्स र पानी सकायो। अनि यो पानी पनि दिँदै थियो लक्ष्मीले उसले।
धेरै भएर उसले बोक्न नसकेर घटाइदिएको कि पानी।
अनि त्यसपछि यहाँ केरा देख्न सक्नुहुन्छ, केरा पनि एउटा सिङ्गे खायो भन्न पनि नमिल्ने। लक्ष्मीले खाएको केरा चाहिँ कस्तो छ सानो अहिले तिमीलाई?
अहिले त ठिक छ।
अहिले चाहिँ ठिक छ अघि नभन्दा? जस उसलाई अझै समयमै चेकअप नगरायो भए चाहिँ उसलाई अझै पनि गाह्रो बनाएर हुन्थ्यो। अनि जस अब समयमै हस्पिटल लग्यो, हस्पिटल लगेर अनि दबाई सबाई खाइन्, अनि एक घन्टा जति सुतिन् दबाई सबाई खाएर। अब उसले चाहिँ अब खाजासाजा खाएर फेरि दबाई खानुपर्छ होइन आज एक दिन, अनि भोलिसम्म दबाई खाइसक्यो अनि ऊ फिट एन्ड फाइन हुन्छ। अनि त्यसपछि बल्ल अनि आनन्दले मोमो चाउमिन खाने होइन?
नखाने अब मलाई रहर पुग्यो।
नखाने अब?
अब खायो भने नि घरमै बनाएको खाने के हुन्छ नि, त्यस्तो बनेर।
घरमै बनाएको जङ्क फुड अझै पनि घरमै बनाएको जङ्क फुड खाने रे, यस्तो त छ दिमाग।
मलाई त डक्टरले, ऊ डक्टर अङ्कलले चाहिँ गिजार भन्नुभएको के, कहाँ कहिले कहिले खाएको त जङ्क फुड सधैँ खानुपर्छ नि भनेको नि हाम्रो मम्मीले चाहिँ नबुझेर के, ल तपाईँले सधैँ खानुपर्छ भनेपछि त झन् यसले दिनदिनै खाइहाल्छ नि, उल्टो कुरा बुझ्नुहुन्न तपाईँ भनेको त।
मम्मीले बुझ्नुहुन्न त नि, मैले पनि बिहान बिहान के अरे उसले जाउलो के अरे ओट्स र दुध दिएको थिएँ है। अनि त्यसपछि मम्मीले खुवाउँदिनुहुन्थ्यो। अनि मम्मी उसलाई ओट्स र दुध होइन मोमो चाउमिन ल्याएर दिनु त भनेको, कहाँ अहिले यस्तो बिरामी भएको बेला मोमो चाउमिन दिने भन्नुहुन्छ।
मम्मीले उल्टो भनेर जिस्काएको नि बुझ्नुहुन्न के। अनि बिचरा आज मलाई के त्यो गाडीमा लैजाँदाखेरि के यतिचोटि बोलायो होला दाइले, तर म एकचोटि पनि बोलिनँ के, त्यो गाह्रो भएर के। बिचरा त हुन त अब उसले पनि बुझिहाल्छ त्यो कुरा त, तर उसले चाहिँ मलाई बोलाएको बोलाइ, तँलाई यस्तो गाह्रो भएपछि तैँले मलाई बेलुकै फोन गरेर भन्न सक्दिनस् भन्दै करायो के भ्लगमै।
हो
दाइले पनि कराएको थियो गाइस, तर म बोल्नै नसकेको कि। अनि पछि त्यो दबाईहरू खाएपछि चाहिँ अलिक कमै भएछ। तर आज यो भुङ्कुलेले कति त दिमाग खाएको,
आज लक्ष्मीलाई सन्चो नभएको न यो भुङ्कुलोले एक घन्टा जति, एक घन्टा सुतेन यो त।
लगभग 2 घन्टा जति, 1 घन्टा जति होला है त्यो उठाएर डुलाएको।
ए अँ
कति बेला त तपाईँले सुताइदिनु भएको थियो यसलाई
एक घन्टा जति सुताइदिएको तिमी सुत्ने बित्तिकै, जबरजस्ती सुताएको, सुत्यो।
हो?
सुतेपछि अनि उठ्यो, भोक लाएर उठेर रहेछ।
अनि सपनामा हो कि विपनामा बिउजेर बाबु खोजिरहेको थिएँ मैले फेरि है।
अनि अनि यसले चाहिँ खोजेर चाहिँ खास के रहेछ भने अब यसको यो के अरे बाबुको अब उमेर पनि बढ्दै गएको नि त, त्यही भएर उसलाई चाहिँ अब आमाको दुध मात्रै होइन उसलाई अरू अरू थोक खान मन लाग्ने रहेछ क्या, त्यही भएर झिझो माने रहेछ। अनि भर्खरै अनि ओट्स र अनि पानी अनि थोरै हामीले सुगर नहालेको एकदम क्लियरली मतलब पिनट मात्रै भएको चाहिँ हामीले बटर हालेको होइन, त्यो हालेर अनि एउटा अलिकति केरा हालेर दिएको, अनि मिठो मानेर खायो कि भुङ्गुलोले आफैले आँ गले आज त।
यता सुगर भन्नु ओट्स मात्र दिएको भए आनै गर्दैन त्यो।
अरू बेला चाहिँ आँ पनि गर्दैन थियो भुङ्गुलो भुङ्गुले।
यो बच्चाहरूलाई गुलियो बढी मनपर्ने है, अझ आँप के आँप तपाईँले हिजो दिँदाखेरि
आमामा आँप त झन् यति मिठो मानेर खान्छ हाम्रो छोरोले। आमा आँ गर्छ आफैले, त्यो सक्यो भने नि त्यही खानु पऱ्यो कि, त्यो जस्तो खोलो के अरे बोक्रा हुन्छ नि, त्यही बोक्रा भयो भने खान्छु खान्छु जस्तो गर्छ क्या। त्यसपछि यहाँ चाहिँ भुङ्गुलो बसेकै छैन है, किनकि उसलाई अब त्यस्तो खेल्ने समय मिलेको छैन उसलाई। अब यहाँ राखिदियो भने रुन्छ एकछिनपछि, अनि उसलाई चाहिँ यो अहिले ठिक्क भएन। अबको एक महिना दुई महिनापछि उसलाई यो एकदम बेस्ट हुन्छ। अहिलेको लागि पनि ठिकै छ। अब कहिले कसो अब उसलाई यहाँ व्यस्त मतलब उसलाई यहाँ भुलाउन लगाएर काम हामीले आफ्नो काम गर्न चाहिँ मिलिरहेको छ होइन।
गरिहाल्छ मान्छे है।
अब यो चाहिँ एकदम सजिलै एकदम राम्रो नै भएको छ। अनि सो त्यो अब म आज उठेदेखि मैले के के गरिरहेको छु मलाई मात्रै थाहा कि।
उठेपछि खानासाना भयो, लक्ष्मीलाई जाउलो साउलो बनाएर दिएँ, भ्लग पनि गर्न पाएको थिइनँ आफूले, अब कहाँ कहाँ भ्याम होइन। त्यसपछि लक्ष्मीहरू मेडिकल गइन्, मेडिकल जाने बेला अनि यताउति गरेँ। अनि मेन कुरा त मैले तपाईँहरूलाई आज भन्नै बिर्सेछु, यहाँ चाहिँ आज मैले नागपञ्चमीको दिन पूजा पनि गरेको थिएँ। फेरि तपाईँहरूले चाहिँ अब पूजापाठ केही पनि गरेन भन्न सक्नुहुन्छ होइन, गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ होइन, यो त यो दुइटा चाहिँ पहिले थियो, यहाँ छेउमा चाहिँ म आफैले गरेको आज चाहिँ होइन।
पहिला पहिला चाहिँ हाम्रो अङ्कलले टाल्दिनुहुन्थ्यो कि सानो, योभन्दा अघिल्लो वर्षसम्म यो सबै कोठा कोठामा टालिदिनुहुन्थ्यो अरे क्या अङ्कलले।
सबै घर कोठामा कोठामा हो,
यसपालि त टाल्नु भन नि है।
यो त आफैले गर्ने हो नि त सकेसम्म। अनि त्यसपछि आज नागपञ्चमीको दिन पनि पूजा गर्न पनि ढिलो भयो, तर पनि हामीले 12 बज्नुभन्दा अगाडि नै सकिहालेँ। मेन कुरा अब लक्ष्मीलाई सुताएँ, अनि त्यसपछि बाबु एकछिन हेऱ्यो, उसलाई गाह्रो भयो पनि। त्यसपछि अनि किचनमा मैले के के गरेँ थाहा, खाना भाँडासाँडा माझेँ, खानासाना पकाएँ, अनि आफूले पनि 3 बजीतिर भात खाएँ। बाबुलाई सुताएपछि बल्ल आफूले भात खाएँ। लक्ष्मी सुतेको थियो, बाबु पनि सुतेको थियो। त्यो बेला मैले खानासाना खाएर भाँडासाँडा माझेर त्यसपछि बल्ल अनि यस्तो गरेर हेरेको बाबु उठ्यो। बाबु उठेपछि एकछिन भुलेन, अनि लक्ष्मीले एकछिन यताउति डुलाउँदै दुध खुवायो, त्यति नभएन। अनि त्यसपछि अनि ओट्स बनाएँ। मलाई चाहिँ के लाग्थ्यो भने अब सुत्छ होला एकछिन भन्ने भयो, अनि त्यो भएर ओट्स बनाएर दिएको थिइनँ। सो त्यही हो गाइज, अब के के हुनेछ त्यो देखाउने छु। अहिलेको लागि चाहिँ बाई बाई। लक्ष्मीलाई के अरे सुजी बनाइदिएको होइन, सुजी अनि तातो पानी लक्ष्मीलाई दिन सक्नुहुन्छ, चिसोले हैरान भएको छ। अनि हाम्रो भुङ्कुलो फेरि अहिले फेरि झिझो भने ल ल ल भ्लग गर, भ्लग गर, हेर त ल ल ए ल मोबाइल कहाँ लगिदियो छोरा भुकुलो, ब्लर आयो होला है भुङ्कुलोले भ्लगै छोरो नराम्रो हो कि यो भ्लगै त्यस्तो।
पुस्नु पुस्नु।
अब भुङ्कुलोले क्यामेराले बिगालिदियो। रियाक्सन फेरि कस्तो कस्तो छ।
मेरो खाली पेटको दबाई छैन है।
कति दुई टाइम हो यो खाऊ, अनि 2-4 घन्टापछि अनि त खाली पेटको दबाई हो।
ए दुई टाइममा खाली पेटको,
अब 6 7 8 8 बजे खाऊ,
3 टाइम जस्तो लाग्थ्यो त्यही भएर।
दुई टाइम छ। सो गाइज अनि अब उसले चाहिँ खाजासाजा खान्छ, अनि त्यसपछि खाऊ न अब तातो तातो खाऊ कि सुजी त चिसो त खाएर हुन्न, तातो तातो खाऊ। पुकुलो पुकुलो पुकुलो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो भुङ्कुलोको बुबु खान्छु ल। ए बोल्दै गर है, बोल्दै हेलो भन। यो भुङ्कुलोले मेरो भ्लगै बिगारिदिनु भयो होला। उसलाई पानी होइन के मोबाइल चाहिरहेछ।
हेर न कस्तो गाडा उम्रिएको छैन
काट्ने बेला भएछ उनीहरू।
होइन कि जाडो भयो कि अति नै एक्कासी। अहिले त कस्तो गर्मी भएको थियो, थाम्नु न अहिले फेरि एक्कासी लास्टै तातेको।
ल समा यो बच्चाहरू किन होला यस्तो लाउँछ, बच्चाहरू किन होला यस्तो अल्छी हुने, लास्टै अल्छी के, समाउनी नसक्ने रे, हामीले समाइदिनु पऱ्यो ऊ हल्लाउन टक्क हुन्छ यो। ल ल तिमी खाऊ त नि, चिसो भयो अरे लक्ष्मीलाई चाहिँ एकदम चारो भयो अरे।
पुग्छ पानी। थाम्नु न हेर्नु अहिले एक्कासी कस्तो बढे जस्तो भयो त, तातो भयो नि तपाईँलाई त्यस्तो जाडो चाहिँ अति भयो गाइस मलाई।
छैन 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 छैन, तिमीलाई त्यस्तो फिल भएको। खाऊ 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 खाऊ। यहाँ दिन सक्नुहुन्छ उसलाई यो मोबाइल लिनको लागि यहाँ छेउमा यत्रो यत्रो खाल्टो छ, ए मतलब यहाँ लडिन्छ भन्ने हुँदैन उसलाई। उसलाई जसरी हुन्छ त्यो आफूले चाहिएको सामान चाहियो चाहियो, उसले केही न केही त देख्यो कि मोबाइल देख्यो कि यो कप देख्यो कि। यता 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 तिमीलाई त अहिले फेरि थाहा पाइयो आमाहरूको कति हालत खराब हुँदो रहेछ भनेर है। अब काम गर, खाना बनाऊ, यो गर त्यो गर। धन्न मेरो बुढीले त म जस्तो बुढा पाउनु धेरै राम्रो हो, किनकि ऊ बिरामी नहुँदा पनि मैले जो सक्ने जतिको काम गरिदिन्थेँ। म तपाईँहरूलाई भन्छु ल, मैले चाहिँ म बिहानै उठ्थेँ अनि के के गर्थेँ भनेर भन्छु है।
मोबाइल
यो भुङ्कुलोलाई मात्रै हेर्थिनँ मैले, अरू सबै काम गर्थेँ। लगभग बिहानको काम मैले गरिदिन्थेँ, मतलब यो कोठाहरू सफा गर्ने होइन। त्यसपछि अनि बिहादेखि अब लक्ष्मी कहिले कसो ढिलो उठ्थ्यो भने खानासाना बनाउँथेँ, नभए बनाउँथिनँ। अनि त्यसपछि किचनमा हिजोको भाँडा थुप्रै आउँछ, हिजोको दिन चाहिँ फेरि रातिको दिन चाहिँ पानी आउँदैन नि त, त्यो भएर त्यो थुप्रै आउँछ नि। बिहान मर्निङमा पानी आएको बेला साँट सुट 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 सधैँ रेगुलर एभ्रिडे भाँडा माझ्छु होइन। अनि त्यसपछि खाजासाजा बनाउँछु, यिनीहरूलाई उठाउँछु, खाजासाजा दिन्छु। अनि त्यसपछि बल्ल मेरो मर्निङको काम सकियो। त्यसपछि अनि भुङ्कुलोलाई हँसाउने खेल्ने काम मेरो, मम्मीले खाना बनाइन्छ, मैले यसलाई यसरी खेलाउने गर्ने होइन, हो कि होइन? हो कि होइन? हो कि होइन? हो कि अब उयो अब चार खुट्टे टेक्न लागेको छ बाबुले, चार खुट्टे टेक्न खोजिरहेको रहेछ छोराले चाहिँ है। वा, किप गोइङ गोइङ गोइङ, पुचुक। अब यो खुट्टा मात्रै यसरी टेक्न र यो ज्यान अड्डाउन मात्रै बाँकी हो, नभए त्यस्तो त छोरोलाई च्यास गर्दो तर पक म मिठो मिठो दिन ठुलो भएपछि पक। सो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। यति भन्दा बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।